हिजो अस्ति पनि एजेण्डा भनेको चाहिँ एउटा सपनाको पोको हुन्थ्यो, फलानु प्रधानमन्त्री भनेर चाहिँ गरिया छ। अब त्यो फलानु नै हार्यो भनेदेखि के हुने? कमिटमेन्ट गरेर फलानाले बनाउँछु भनेर लिएर आउने, अनि त्यो कमिटमेन्टलाई पुरा नगर्दाखेरि 56 साल र अहिले 82 सालमा त संसार त कहाँबाट कहाँ पुगिसक्यो नि। जसलाई चाहिँ नेता मानेर चाहिँ इलेक्सनमा गयो त्यो पार्टी हार्यो भने उसले बिदा लिने हो। यदि पुरानोमा पनि नयाँ प्रवृत्ति छ भनेदेखि, एउटै स्पिरिट छ भनेदेखि उमेरले अथवा नयाँ र पुरानो भनेर छुट्टिनु भएन। अब नयाँ त टेस्टेड नै छैन, भोलि उसले के गर्छ थाहा छैन। बीपी कोइराला राष्ट्र प्रधानमन्त्री हुँदा त 40कै हाराहारीमा हुनुहुन्थ्यो नि। अहिलेको जति पनि ठुल्ठुलो भ्रष्टाचारका काण्डहरू छन्, हामी जति पनि काण्डहरू भन्छौँ नि, ती सबै काण्ड औपचारिक रूपमा नभने पनि ती सबै चुनाव र पार्टीको फन्डिङसँग गाँसिएका छन्। एउटा ठाउँमा चाहिँ दलको उम्मेदवारको लागि लाइन लागेको छ, उसले त्यहाँ दिनै थाहा पाउने बित्तिकै अनि त्यहाँबाट अर्को दलमा जान्छ, उसबाट टिकट लिएर जान्छ। कस्तो के नैतिकता? फेरि हामी त्यस्तै मान्छेलाई जिताउँछौँ।
जस्तो प्रतिनिधि सभामा चुनाव हारेको व्यक्ति चाहिँ त्यो प्रतिनिधि सभाको कार्यकालभरि उम्मेदवार हुन नपाउने भन्ने व्यवस्था कानुनमा गरियो। तर त्यसरी हारेको व्यक्ति फेरि उपचुनावबाट फिर्ता भएर आउने, अझ राष्ट्रिय सभामा गएर चुनाव जित्ने, राष्ट्रिय सभामा फेरि उम्मेदवार बन्ने उता छिर्ने, त्यस पछाडि अब फेरि प्रतिनिधि सभाको चुनाव आयो नि, अस्ति नै राष्ट्रिय सभाबाट राजीनामा दिएर फेरि प्रतिनिधि सभाको उम्मेदवार बनेर हिँड्ने, यो प्रवृत्तिलाई चाहिँ कसरी हेर्ने?
त्यो प्रवृत्तिलाई त मतदाताले पो चिन्नु पर्यो त, उसले प्रश्न गर्नु पर्यो नि त।
भोजराज सर नमस्कार, धेरै पछि भेट भयो तपाईँसँग।
नमस्कार दुर्गाजी।
चुनावको बेलामा तपाईँसँग कुरा नगरिकन त हाम्रो चुनाव कसरी गइरहेछ भन्ने समीक्षा गर्न पनि गाह्रो हुन्छ कहिलेकाहीँ त। धेरैवटा चुनाव तपाईँले बाहिरबाट अब्जर्भ पनि गर्नुभयो अनि आफै चुनाव गराउनु भएको अनुभूति पनि छ, अनुभव पनि छ। अहिलेको चुनावको यो प्रक्रिया चाहिँ कसरी अगाडि बढे जस्तो देखिन्छ? प्रारम्भिक चरणमा अहिले एक प्रकारको प्रचार प्रसार अभियान चलिरहेको छ। औपचारिक रूपमा निर्वाचन आयोगले गर्ने दिएको समय सीमा त आउँदैछ होइन, त्यो प्रचार प्रसारको तपाईँलाई कस्तो लागिरहेछ अहिलेको चुनावको यो अभियान?
चुनावलाई हामीले हेर्दाखेरि यसको कन्टेक्स्ट बुझ्नुपर्ने हुन्छ, किनभने यो निर्वाचन चाहिँ सामान्य प्रक्रिया र सामान्य समयको निर्वाचन भएन, हुन्छ भनेर कल्पना गरेका थिएन नि त। 84को लागि सोच बनाएको मानसिक रूपमा हो। सुरुका धेरै जटिलताहरू थिए। आजभन्दा 3 हप्ता अगाडि तपाईँ हामी धेरैलाई चुनाव हुन्छ र होला नहोला प्रश्न त्यहाँनिर थियो। आजको त्यो प्रश्न त सकियो नि, अब मूल प्रश्नहरू सकियो।
अब त्यो प्रश्न छैन।
तर अब सामान्यतया अब आयोगले पनि आफ्नो प्राविधिक तयारीको कामहरूलाई चाहिँ तीव्रता दिएको छ। मलाई लाग्छ कि प्राविधिक कारणबाट निर्वाचनलाई अब असर गर्दैन तकिँदैन। तर दुई तिनवटा कुराहरू हाम्रो अगाडि छ, अहिले बाहिर सतहमा पनि आइराखेको छ। एउटा भनेको कहीँ त्यो हिउँ पर्ने ठाउँमा धेरै हिउँ परेर के पो हुन्छ होइन, अहिले जहिले पनि प्रश्न के सोध्छ भनेदेखि त्यो भन्नु के हुन्छ चुनाव भन्छ। मैले चाहिँ के भन्ने गरिरहेको छु भने हिउँ पऱ्यो भने हिउँ पर्छ, त्यस दिन त्यहाँ हुन सकेन भने त्यो अर्को टाइममा हुन्छ। जो
मौसम बाहेक अरू कुनै कारणले चुनाव नहुने अवस्था चाहिँ रहेन।
अब कहिलेकाहीँ अब ग्लोबल्ली हेर्दाखेरि हामी लगायत हाम्रो मात्रै भएन, अन्तको पनि हेर्दाखेरि त्यो अकस्मात केही घटनाहरू केही परिस्थितिहरू बिल्टअप भइदिन सक्छ होइन।
अब
त्यो भनेको चाहिँ हाम्रो जुन पोलिटिकल एक्टर्सहरू हुनुहुन्छ, जसलाई निर्वाचन चाहिएको छ, जसले निर्वाचनमा जानलाई चाहिँ सबै सहभागी हुनुभएको छ, उहाँहरूको बिहेभियर राम्रो भइदियो भनेदेखि त्यस्ता खालका दुर्घटनाको सम्भावना पनि छैन।
अहिलेसम्मको राजनीतिक दलहरूको चुनाव प्रचारमा देखिएका जुन शैली अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ त्यस्तो असहज खालको कुनै सम्भावना देखिन्छ त?
अब के छ भने हरेक हाम्रो जुन विविधता छ यो मुलुकको होइन, हाम्रा धेरै खालका विविधता छन्, जातीय विविधता छ, सांस्कृतिक विविधता छ, क्षेत्रीय विविधताहरू छ होइन। ती कतिपय कुराहरू भाषा लगायतका कुराहरू बढी संवेदनशील हुन्छ मतदाताहरूको लागि। अरूको संवेदनशीलतामा छुने खालको कुराहरू चाहिँ प्रचार प्रसारमा नगरिदिए राम्रो। अलिअलि कहिलेकाहीँ केही देखिन्छ छिटाहरू होइन, तर त्यस्तो प्रवृत्तिले मौका पाउनु हुँदैन।
अघि सरले मेन्सन पनि गर्नुभयो, यो हामी 84को लागि तयार थियौँ चुनावको लागि, तर 84 भन्दा 2 वर्ष अगाडि नै यो चुनाव हुँदैछ भनेपछि मतदाता पनि नयाँ चुनावको लागि मेन्टली प्रिपेयर नभएको अवस्था र राजनीतिक दलहरू पनि तयार नभएको अवस्थामा जेनजी आन्दोलनको एउटा घटनाक्रम पछाडि चाहिँ यो चुनाव हुने परिस्थिति बन्यो र त्यो परिस्थितिमा त्यो आन्दोलनका प्रभाव र त्यो आन्दोलनमा का विषयमा नागरिक समाजदेखि लिएर राजनीतिक दलहरूका बिचमा रहेका धारणाहरू लगायतका कारणले यो चुनाव चाहिँ कतातिर ओरिएन्ट भइरहेछ, कसरी अगाडि बढिरहेको जस्तो लाग्छ?
जेनजी आन्दोलनको मर्म सबैलाई थाहा छ, होइन? उसको क्रिटिकल मेन मर्म भने त सुशासन हुनु पर्यो, होइन? करप्सन हुनु भएन, जवाफदेहिता र उत्तरदायित्व हुनु पर्यो, होइन? नागरिकको बोली बन्द गर्नु भएन, यिनी कुराबाट सुरु भएको थियो नि। अब त्यसको परिवेशमा हेर्दाखेरि र अलिकति चाहिँ एउटा यो पुस्ताको बहस पनि अलिकति चाहिँ अब नयाँ विचार नयाँ सोचको आवश्यकता छ भन्ने खालको कुराहरू आएको थियो। त्यसपछिका घटनाक्रमहरूले चाहे दलभित्रको नै हामी हेरौँ, सबै दलहरूले सकेसम्म अभ्यास गरेका छ त्यो जेनजीको स्पिरिटलाई चाहिँ भेट्नलाई प्रयास गरेका छ। जुन किसिमको एक्सपेक्टेसन हो त्यहाँ पुग्यो पुगेन त अर्को कुरा भयो एउटा। अब चाहिँ दलहरूको आन्तरिक संरचनामा त्यसलाई एडजस्ट गर्ने खालको एउटा प्रयास भएको देख्दछु, त्यसैको असर हो। नभए यति छिट धेरै परिवर्तनहरू दलहरूको बिचमा यो समयमा नहुन पनि सक्थ्यो होला नि जस्तो लाग्छ। दोस्रो, उम्मेदवार दिनलाई चाहिँ को जेनजी भनेर होइन, कहाँ छ युवा पुस्ता भनेर हिजो वास्ता नगरेकोहरूले अब त्यो गर्नलाई चाहिँ त्यो गरेको देखियो। भलै खोजे अनुसारको नम्बर सङ्ख्या पुगेको छैन, होइन, चाहना अनुसार नहोला। र अर्को तपाईँले बोली वचन र त्यो उसको भाषाहरू जसरी पनि क्याम्पेनमा प्रयोग भइसकेका भाषाहरू छन् ती सबै त केबाट गाइडेड छ भने जेनजीले उठाएका इस्युहरूको वरिपरि नै घेरिरहेछ नि त। त्यसले गर्दाखेरि त्यसको प्रभाव प्रशस्त देखिन्छ।
बाहिर जुन खालको प्रचार प्रसारको शैलीहरू देखिन्छ त्यसमा कोही नेताले भाषण गर्ने या केही गर्दाखेरि यी कुराहरू आउनु स्वाभाविक नै भयो। तर चुनावमा जाँदाखेरि त राजनीतिक दलहरूले स्पष्ट एजेन्डासहित एजेन्डा बोकेर जाने गर्छन् नि त। योभन्दा अगाडिको अभ्यासहरू पनि त्यही नै थियो। अहिले पनि अब दलहरूले एजेन्डा लिएर आउलान्, अझै पनि केही समय छ। तर यो प्रारम्भिक चरणको हेर्दाखेरि चाहिँ एजेन्डाभन्दा अनुहारको कुरा मात्रै बढी गरिरहेको हो कि जस्तो देखिन्छ नि, तपाईँलाई के लाग्छ?
अब यसो भयो, अब हिजो अस्ति पनि एजेन्डा भनेको चाहिँ एउटा सपनाको पोको हुन्थ्यो, होइन? किनभने त्यो सधैँ नै सपनाको पोको किन भयो भन्दा त्यसलाई हामी मतदाताले एकाउन्टेबल बनाउन सकेनौँ। उसले जे बोल्दै पनि पत्याउने, गर्न सक्छ कि सक्दैन भनेर, अनि त्यसपछि फेरि गाली गर्ने गरेन भनेर फेरि त्यसैलाई मत हाल्ने भन्दाखेरि एजेन्डा ल्याउँदाखेरिको पनि तात्विक उता थिएन। तर इन प्रिन्सिपल उनीहरूको आफ्नो चाहिँ के हो त, मेरो सोचाइ के हो, म कसरी चाहिँ जान्छु, मैले के गर्छु भन्ने कुराहरू आउनुपर्ने हुन्छ। त्यसको क्रममा पनि सबै दलहरू चाहिँ एक हिसाबले काम गरिराखेकै आफ्नो एजेन्डालाई चाहिँ ल्याउनलाई लाग्छ। सबैलाई चाहिँ यो सरकारलाई पनि च्यापाच्याप पऱ्यो, आयोगलाई पनि पऱ्यो, दलहरूलाई पनि सबै कुरा एकैचोटि गर्नु पर्दाखेरि त्यो तयार गर्ने चरणमै हो। तर अझ अगाडि नै उम्मेदवारी दिनुभन्दा अगाडि नै त्यो आइदिएको भए त्यो एउटा प्र्याक्टिस हुन सक्थ्यो, एउटा त्यो परिवर्तनको सङ्केत त्यो पनि हुन्थ्यो नि। यहाँको जुन प्रश्न छ, अब कहिलेकाहीँ निर्वाचनमा चाहिँ दुईवटा प्रिन्सिपलहरू छ, व्यक्तिलाई अघि सारेर त्यो व्यक्ति नै चाहिँ को आधारमा मत लिने, होइन? अहिले पनि देखिरहेको छ नि, होइन? अब मेजर पोलिटिकल पार्टीहरूले त्यही नै गरेको छ, होइन? नयाँ होस् कि पुरानो होस् कि मेरो यो हो भनेर भनेको छ। अब त्यसलाई पनि अब ग्लोबल्ली त्यसलाई चाहिँ त्यो मान्यता नै छ, सबैतिर भइरहेको छ, होइन?
हामीले संसदीय व्यवस्था अवलम्बन गरेका छौँ। संसदीय व्यवस्थामा चाहिँ पार्लियामेन्टमा जसको मेजोरिटी पुग्छ त्यो पार्लियामेन्टभित्र चाहिँ कोही नेता चयन भएपछि त्यो नेता चाहिँ प्रधानमन्त्री बन्ने खालको अभ्यास हामीले गर्दै आएका छौँ। तर अहिलेको यो चुनावमा हेर्दाखेरि चाहिँ अब यो चुनाव अगाडि नै पहिले उम्मेदवार घोषणा गरेर गइएको छ।
पछि त्यो व्यक्ति कसैले हार्यो भने उसको संसदीय दलको कम्बिनेसन के होला, या जितेर आयो भने पनि उसको संसदीय दलमा फेरि मेजोरिटीमा आउला नआउला, त्यो त बाँकी नै छ नि त। तर हाम्रो अहिले अभ्यास हेर्दाखेरि चाहिँ डाइरेक्ट इलेक्टेड जस्तो पहिले प्रधानमन्त्रीका उम्मेदवारको फेस देखाएर चाहिँ भोट लिने खालको यो ट्रेन्डमा देखिन्छ यसपालिको चुनाव। त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, हामी कि यो प्र्याक्टिसको बारेमा प्रधानमन्त्री पद्धतिको डाइरेक्ट इलेक्टेड हुने कुराहरूको बारे पनि नेताहरूले बेला बेलामा संविधान बनाउने बेलामा कुरा उठाउनु भएको थियो र बाहिर पनि कहिलेकाहीँ यस्तो खालको बहस हुने गर्छ। कतै यही मोडलमा व्यवस्था नै यो मोडलतर्फ चाहिँ ढाल्न सक्दाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो कि के देखिन्छ यो प्रधानमन्त्री उम्मेदवार घोषणा गरेर जाने ट्रेन्डलाई चाहिँ?
होइन, यो अब तपाईँले अलिक ठुलो प्रश्न गर्नुभयो। अहिले यो जुन प्रवृत्ति देखाएको छ त्यसले कहीँ प्राइम मिनिस्टरसिप मोडेलमा डाइरेक्ट इलेक्सनमा लाने हो कि भन्ने खालको प्रश्न गर्नु, म त्यो देख्दिनँ। म त्यसमा चाहिँ अलि त्यसले एउटा प्रभाव पार्ला होइन, तर अब हाम्रो यो नयाँ हामीलाई फर्स्ट टाइम भयो, नयाँ लाग्यो। तर अहिलेको यो अहिलेको उसले एकपल्ट 56 सालतिर 55-56 सालको निर्वाचनमा जाउँ न, काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट पहिले नै घोषणा गरे हो।
हो, कृष्ण प्रसाद भट्टराईलाई
उहाँले नै देखाएर इलेक्सनमा गयो, इलेक्सन पनि जित्यो, बिचरा 6-7 महिना 8 महिना कति काम गर्नुभयो, बिदा पाउनुभयो होइन।
हो
रिस्क अहिले पनि छ। के छ भनेदेखि अब फलानु प्रधानमन्त्री भनेर चाहिँ गरिया छ, अब त्यो फलानु नै हार्यो भनेदेखि के हुने एउटा। दोस्रो कुरा किनभने जनताले त आम नागरिकले त उसलाई हेरेर भोट हालेको छ है। दोस्रो कुरा त्यो भोलि पार्लियामेन्ट्री पार्टीले चाहिँ छनौट गर्ने हो, छनौट गर्ने बेला चाहिँ उसलाई बाहेक अर्कोलाई गरिदियो भने के कुरा, यी प्रश्नहरू छन्।
जिते
तर अघि मैले नेपालको अभ्यास भने अब हाम्रो भारतकै हेरौँ न, इन्डियामा चाहिँ जहिले पनि अलि अगाडिदेखि नै हेर्नुहोस् न, इन्दिरा गान्धी अथवा जवाहरलाल नेहरू, पछिल्लो अवस्थामा आएर चाहिँ राजीव गान्धी, अनिखेर अहिले आएर मोदीजी होइन, हाम्रो प्राइम मिनिस्टर क्यान्डिडेट इभन भनेर गएको अभ्यासहरू छ। त्यसैले पार्लियामेन्ट्री सिस्टममा नयाँ कुरा होइन मात्रै मैले भन्नु खोजेँ।
भन्नाले कोही इलेक्ट भएर अहिले आयो भने पनि उसको फेस देखाएर जनमत बटुलेर सांसदको सङ्ख्या राम्रै लिएर आए पनि प्रधानमन्त्री नै हुने कुरा चाहिँ अझै पनि बाँकी छ। त्यही व्यक्ति नहुने चान्सेस चाहिँ
होइन, हाम्रो अभ्यासले कि त अब त्यो उसको व्यक्तित्वले खिचिया हुनु पर्यो, ऊ चाहिँ के भनेदेखि जसरी पनि हुन्छ भन्ने होइन। तर तपाईँ यदि अङ्कगणितको हिसाब, यो त अङ्कगणितको पनि हिसाब हो होइन, तपाईँलाई चाहिँ भनौँ न हामीलाई 137 38 भएदेखि पुग्छ, कसैको 140 आयो मानिलिनुहोस्, दुईवटा उठे, उठ्दाखेरि चाहिँ अर्कोले चाहिँ 71 ल्यायो भनेदेखि त अर्को हुन्छ नि त होइन। तर त्यो एउटा सम्भावनाको खेल हो। तर त्यो लेभलको त्यसरी डिक्लेयर गरिसकेर आइसकेपछि त्यो खालको गऱ्यो भनेदेखि त फेरि पोलिटिक्सले त्यो पोलिटिकल पार्टी नै अर्को क्राइसिसमा गइहाल्छ नि।
जस्तो तपाईँले 56 सालको कुरा गर्नुभयो, त्यो बेला पनि धेरै समय टिकेन। पार्टीभित्रकै कम्बिनेसनमा नेता एउटा हुनुहुन्थ्यो, नेतृत्व प्रधानमन्त्रीको क्यान्डिडेट अर्कै हुनुभयो। अहिले पनि पार्टीहरूको केही पार्टीहरूको हेर्दाखेरि नयाँ पार्टी विशेष गरी मैले त राजसभाकै कुरा गर्दाखेरि जस्तो बालेन्द्र शाह चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्रीको रूपमा क्यान्डिडेटको रूपमा अगाडि सारेको छ, तर राजसभाको सभापति चाहिँ अर्कै हुनुहुन्छ। यदि संसदीय दलमा त्यो अनुसारको कम्बिनेसन आएन भने त संसदीय दलको नेता बन्ने र त्यसबाट प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ कस्तो होला र त्यो भइहाल्यो भने पनि पछि कति लामो समय टिक्ला भन्ने चाहिँ यो 56 सालको उदाहरणलाई हेरेर केही भन्न सकिन्छ?
यस्तो कुराहरूमा अनुमान गर्न अलिकति गाह्रो हुन्छ, भोलि कस्तो कम्बिनेसन बन्छ होइन।
हजुर,
त्यो एउटा कुरा चाहिँ मैले अलिकति यो चर्चा कतै कतै म पनि सुन्छु होइन, कुराहरू उठ्या देख्छु। अब त्यो भनेको त्यो किसिमको स्ट्राटेजीमा जाने बित्तिकै त्यो त त्यो दललाई नै प्रत्युत्पादक हुनसक्छ नि। 56 सालको त्यो किसुनजीको बहिर्गमनले काङ्ग्रेस पार्टीलाई कति ठुलो घाटा भयो, इतिहास त हामीसँगै छ नि होइन। त्यसले गर्दाखेरि एउटा कमिटमेन्ट गरेर फलानाले बनाउँछु भनेर लिएर आउने, अनि त्यो कमिटमेन्टलाई पुरा नगर्दाखेरि 56 साल र अहिले 82 सालमा त संसार त कहाँबाट कहाँ पुगिसक्यो नि, रिस्क हुन्छ। मलाई लाग्छ दलहरूले आफूलाई रिस्क हुने गेम खेल्दैनन् भन्ने मलाई लाग्छ। तर त भोलिको कुराहरू अहिले भन्न सकिन्न।
अहिले अब नयाँ र पुरानो दल भन्ने खालको एक प्रकारको भाष्य चाहिँ खडा भएको छ र युवा पुस्ताका मतदाताहरू पनि धेरै आएका छन् र पुरानो पुस्ताका नेताहरूलाई चाहिँ बाइकट गर्नुपर्छ भन्ने खालको एक प्रकारको त्यो खालको अभियानहरू पनि चलेको देखिन्छ र कतिपय त नयाँ यो बिचमा नयाँ पार्टीहरू खुलेर आएर उहाँहरूले त्यो एजेन्डालाई प्रमुख रूपमा अगाडि सार्नु पनि भएको छ। तपाईँले लामो समयदेखि अहिले भनिएका पुराना पार्टीहरू, ती पार्टीहरू चाहिँ चुनाव लड्दै आएको देख्दै आउनु भएको छ। आजको दिनमा विशेष गरी तिनवटा दल, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी, यी तिनवटा पार्टी चाहिँ कस्तो खालको अवस्थामा छन् जस्तो लाग्छ?
हजुर,
के उनीहरू डिफेन्सिभ हुन् अहिले यो चुनावमा?
अहिलेको 23-24 को आन्दोलनले उनीहरूलाई डिफेन्सिभ पोजिसनमा बनाइदियो। अब अहिले जुन अब नयाँ पुरानाको पुस्तान्तरणको बुढाबुढी सबै कुराहरू आइरहेछ नि, त्यो परिस्थिति त्यो भन्न कसले बनाइदियो? जेनजीले त त्यो बनाइदियो होइन, होइन? तपाईँ हामीले त बनाइदियो होइन। त्यहाँ त्यो जो बसिरहेको थियो त्यसले नै बनाइदियो हो। तपाईँहरूसँगै कतिपय कुराहरूमा कतिपल्ट भनेको छु, मैले लेखेको पनि छु, बोलेको पनि छु कि यो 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 लेभलको यस्तै खालको निरन्तरताले चाहिँ यो सिस्टमलाई नै कोल्याप्स गर्छ है। यो जुन किसिमको त्यो म्युजिकल चेयर जस्तो भएर घुमेको थियो, मान्छे किन आजित भयो? त्यो पोजिसन, त्यो स्थितिले गर्दाखेरि हेर्नुहोस्, पार्लियामेन्ट्री सिस्टममा सर्टेन यसका नियमहरू हुन्छ होइन, भनिन्छ नि, विधि प्रक्रिया पद्धति प्रणालीले चल्ने एउटा कुरा हो। दोस्रो भनेको पार्लियामेन्ट्री सिस्टम जोगिने कहाँ हो भन्दाखेरि उसले चाहिँ कसैले कसैको नेतृत्वमा निर्वाचनमा दल गयो, जसको नेतृत्वमा गएको त्यसमा त्यो दल हार्यो भनेदेखि त्यो जो नेता हो ऊ सरक्क पन्सिदिने हो, त्यसपछि नयाँ आउँछ, नयाँले गर्छ। हाम्रो त यहाँ त ए त्यो हार्यो अब के भनेर फेरि उही आउँछ भन्दाखेरि हिजोको स्थितिमा म मेरो दललाई पुर्याउँछु भनेर आउँछ। हेर्नुहोस् है, त्यसले कति घाटा लागिरहेको छ संस्थालाई विचार गर्दैन। त्यो परिणतिले गर्दाखेरि अब अहिले भनौँ न, अब कसै कहाँ अब महाधिवेशन त तिनटै दलहरूको भयो तपाईँले भने होइन, कहीँ पुरानै दलको नेतृत्वहरू चाहिँ आउनुभयो, त्यो दलको खुसीको कुरा भयो, हामीले के भन्ने कुरा भएन। कतै विद्रोह गरेर नयाँ नेतृत्व आएछ होइन। त्यसैले यसमा पनि सबैलाई एउटा घानमा राखेर हेर्नु पनि अन्याय हो कि जस्तो लाग्छ मलाई। किनभने यो अहिलेको लडाइँ भनेको चाहिँ हिजोको त्यो जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको अन्त्य खोज्या हो नि। त्यो पात्रको किन त्यो पात्रको चाहिँ किन अर्को पात्र खोज्यो भन्दाखेरि त्यो पात्रलाई जति मौका दिँदाखेरि पनि उसको प्रवृत्ति चेन्ज भएन। त्यसैले अब हामी यसलाई विश्वास गर्नु भने हो नि त होइन। त्यसले गर्दाखेरि अब उमेरले मात्रै नै सबै कुरा पनि होइन, धेरै कुराहरूको कम्बिनेसनको कुराहरू हुन्छ। पोलिटिक्स भनेको सबभन्दा ठुलो कुरा भने त यो देशलाई कसले असल शासनमा लान सक्छ, यो देशलाई चाहिँ कसले गाइड गर्न सक्छ, एउटा सकारात्मक बाटोमा लान सक्छ, कसले चाहिँ प्रश्नको जवाफ दिन सक्छ। प्रजातन्त्र भनेको त बाँच्ने भनेको त प्रश्नले हो, बलियो पार्ने हो होइन। यी यावत प्रश्नहरू छन्।
हजुर, तपाईँले जेनजी आन्दोलनभन्दा केही समय अगाडि एउटा नागरिक समाजका 4-5 जना व्यक्तिहरू मिलेर तपाईँहरूले अहिलेको प्रधानमन्त्री सुशीला कार्कीसहित एउटा जोइन्ट एउटा आर्टिकल लेख्नु भएको थियो। त्यो आर्टिकलमा तपाईँहरूको अपिल के थियो भने यो नेताहरूको एउटा वृद्धतन्त्र, उहाँहरूबाट चाहिँ पार्टीहरूले मुक्ति पाउनुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो। अब अहिले कतिपय पार्टीहरू रिफर्म भएर पनि आएका छन्, कतिपय पार्टीहरू चाहिँ पुरानै नेतृत्व ल्याए पनि फेरि त्यहाँभित्र पनि केही परिवर्तन भएर नयाँ अनुबन्धित भएर आइपुगेका छन्। र अर्को अब नयाँ फोर्स जेनजी आन्दोलन पछाडिको नयाँ फोर्स त छँदै नै छ। तर यी सबै कुराहरू हेर्दै जाँदाखेरि चाहिँ नयाँ भनेको चाहिँ सबै ठिक, पुरानो जति चाहिँ सबै खतम भन्ने खालको चाहिँ कुरा जबरजस्ती आइरहेको छ क्या। यसको फिल्टर चाहिँ किन भइरहेको छैन? यो कुरा चाहिँ कसरी बुझाउने होला?
आम मान्छेलाई?
अच्छा, अब हाम्रो आर्टिकलको कुरा गर्नुभयो, हामीले दुईवटा आर्टिकल लेखेका थियौँ, त्यसपछि त हामी कन्टिन्यू जान्छौँ भनेको अब अर्को परिवर्तन आइ नै हाल्यो। हाम्रो सबभन्दा चाहिँ असहमति केमा हामीले व्यक्त गर्न खोज्यौँ भने देशले सुशासन खोजेको छ, देशले गति खोजेको छ, देशले चाहिँ अब फरवर्ड लुकिङ भन्छ नि खोजेको छ। तर त्यो जुन किसिमको त्यो दलहरू जति नेताहरूको कब्जामा पर्यो त्यहाँभित्रको सकस हामीले महसुस गऱ्यौँ। त्यसले गर्दाखेरि नेताराजको अन्त्य हुनुपर्छ है। अब नेताराजको अन्त्य भनेको चाहिँ अरू केही पनि होइन, जुन किसिमको जमोट छ, अघि मैले जुन एक्जाम्पल यहाँलाई दिएको थिएँ नि, पार्लियामेन्ट्री सिस्टम भनेको जसलाई चाहिँ नेता मानेर चाहिँ इलेक्सनमा गयो त्यो पार्टी हार्यो भने उसले बिदा लिने हो, त्यो प्रणालीलाई कन्टिन्यू गर भन्नु भने हो है। त्यसले गर्दाखेरि त्यहाँनिर असहमति थियो। मूल प्रश्न तपाईँको अब यो पुरानो सबै खत्तम नयाँ सबै असल भन्ने खालको कुरा जानु, त्यो कुरामा पूर्ण सत्यता छ भनेर म मान्दिनँ। किनभनेदेखि हामीलाई अनुभव पनि चाहिन्छ, इतिहास पनि चाहिन्छ, अगाडि हेर्ने पनि चाहिन्छ होइन। सबै खालको कम्बिनेसनले नै एउटा संस्था बन्ने हो, संस्कार बन्ने हो, मुलुक बन्ने हो। त्यसले गर्दाखेरि यदि पुरानोमा पनि नयाँ प्रवृत्ति छ भनेदेखि, एउटै स्पिरिट छ भनेदेखि उमेरले अथवा नयाँ र पुरानो भनेर छुट्टिनु भएन। नयाँ आउने बित्तिकै सबै भन्ने कुरा त अब नयाँ त टेस्टेड नै छैन, भोलि उसले के गर्छ थाहा छैन। अब केही टेस्टेड भएको नयाँ छ, त्यो टेस्टेड अलिअलि भएकोलाई पनि समाजले त देखिराखेको छ, कतिपय नयाँ आएको छ होइन। गर्दाखेरि अब आज नयाँ आएको भोलि त पुरानो हुन्छ, फेरि त्यसपछि फेरि अर्को नयाँ ल्याउने भन्ने कुरा त भएन। तर मेन कुरा त्यो रिसफल भइराख्नुपर्छ। त्यसले गर्दाखेरि दल जहिले पनि चाहिँ एउटा नयाँपनमा रहिरहेको छ, त्यो कुरा चाहिँ सत्य हो।
अहिले पुराना भन्नेका पनि कुनै समय त नयाँ नै थिए होइन?
त्यही उमेरमा त हो नि, म यसो हेर्छु बीपी कोइराला राष्ट्र प्रधानमन्त्री हुँदा त 40कै हाराहारीमा हुनुहुन्थ्यो नि होइन।
हो।
अहिले जुन हामीलाई चाहिँ पुराना नेता भनेर हामीले जसलाई चाहिँ उ गर्छौँ उनीहरूको कन्ट्रिब्युसन त कम छैन नि, त्यो उमेरमा त गरे हो नि त, जीवन सबै त्यसैमा नै समर्पण गरे हो। भलै उहाँहरूको पछिबाटको प्रवृत्तिमा अलिकति हामीले नचाहे खालको प्रवृत्ति देखिए पनि होइन। भन्दाखेरि यो त प्रकृतिको नियम हो। त्यो प्रकृतिको नियम जसरी त्यो चाहिँ पात बेला बखतमा झरिरहेको छ, त्यो नझर्नाले यो विद्रोह भएको हो नि त। ती दलहरूमा नेतृत्व चाहिँ त्यसरी स्थानान्तरण परिवर्तन हुँदै गएको भएदेखि त यत्रो यो अवस्था नै आउने थिएन नि।
अहिले अब यो चुनावी प्रचार प्रसारका क्रममा यिनै कुरालाई मैले जोड्न खोजेको चाहिँ दुईवटा खालको अतिवादी कुराहरू। एउटा चाहिँ नयाँ छन्, नयाँ आइसके पछाडि यो देशलाई चाहिँ झन् भड्खालोमा हाल्ने हुन्, यिनीहरूले केही गर्न सक्दैन, यिनीहरूको भिजन छैन, यिनीहरूको कुनै एक्सपिरियन्स अनुभव पनि छैन र यी कुनैबाट परिचालित हुन् भन्ने खालको एउटा धारले त्यो अतिवादी कुरा गर्दैछ। अर्को धारले चाहिँ होइन, यी पुरानो जति सबै खतम हुन्, यहाँ कुनै पनि सच्चिन सक्ने गुन्जाइस केही पनि छैन, त्यही भएर हामी जो आएका छौँ हामी मात्रै ठिक छौँ, हामीले मात्रै यो देशलाई चाहिँ पार लगाउन सक्छौँ, यिनीहरूले चाहिँ केही गर्न सक्दैनन्, यिनीहरू टेस्टेड हुन् भनेर दुइटै हिसाबले अतिवादी कुराहरू गरिँदैछ। र यी अतिवादी कुराहरू चाहिँ मतदाताहरूले आज घर दैलोमा सुनिरहेछन्, सोसियल मिडिया प्रयोग गर्नेहरूले त्यसमा हेरिरहेछन् या अरू मिडियाहरूलाई हेर्नेमा पनि त्यो खालका कुराहरू आइरहेछन्। यो खालको मनोविज्ञानमा भइरहेका मतदाताहरूलाई चाहिँ तपाईँ जस्तो नागरिक समाज व्यक्तित्व अगुवा व्यक्तिहरूले चाहिँ खास के बुझाउनु पर्ने हुन्छ, के भन्न चाहनुहुन्छ?
अब हामीले बुझ्ने भन्दा पनि अहिले मतदाताहरू नै धेरै बुझ्ने छ, हामीभन्दा एडभान्स हुनुहुन्छ, उहाँहरूलाई हामीले आकलन कम गर्नु हुँदैन होइन, आफ्नो आफ्नो पर्सेप्सन होला के होला। तर एउटा ऊ चाहिँ हिजोको सबै खत्तम, भोलिको चाहिँ भनौँ न अब आएको चाहिँ सबै राम्रो भन्ने कुराहरू पनि त्यसलाई चाहिँ 100% भन्नलाई पनि चाहिँ त्यो त्यति त्यो एउटा चाहिँ ठ्याक्क ठ्याक्क होइन कि जस्तो मलाई पनि लाग्दछ। किनभने अब समस्या सबैतिर छ, सम्भावना सबैतिर छ होइन। तर मान्छेलाई अहिले किन त्यो भनाइलाई किन अलिकति विश्वास गर्ने वातावरण किन बन्दै गएको छ भन्दाखेरि चाहिँ त्यो हिजोकै कर्मले हो नि त। हिजो देखिया छ, उसले गरेको पनि देखियो। हेर्नुहोस्, एउटा कस्तो छ भने तपाईँले 100वटा राम्रो काम गर्नुहोस्, एउटा नराम्रो काम गर्नुभएको छ भने त्यो नराम्रो कामले त्यो मान्छे अथवा त्यो चिनिन्छ। अझ झन् पछिल्लो अवस्थामा भएका त्यस्ता घटनाले अझ सम्झाउँछ होइन। त्यसैले त्यो दुइटै तपाईँले नै शब्द प्रयोग गरेको शब्द सापट्टि लिँदै म भन्छु, त्यो दुइटै अतिवादको कुराहरू हो। मतदाताहरूले चाहिँ हेर्ने राम्रो, अब चाहिँ अरूभन्दा पनि व्यक्ति, जुन व्यक्ति तपाईँहरूसँग मतदान त्यो ऊ माग्न आउँछ, मत माग्न आउँछ, उसँग तपाईँहरूले संवाद गर्नु पर्यो। तिम्रो कार्यक्रम के हो, तिमी के गर्छौ, त्यो गर्नको निमित्त तिमीसँग के स्रोत छ, तिमी पनि सपना बाँड्न आएको हौ कि विपना बाँड्छौ होइन। मतलब त्यस्तो खालको चाहिँ कुराहरूमा हेरेर उसको चाहिँ एउटा क्यारेक्टरको कुराहरू होला, उसका चाहिँ आचरणका कुराहरू होलान्, व्यवहारका कुराहरू होलान्, पोलिटिक्समा नयाँ भए पनि अन्त टेस्टेड भइराखेका मान्छे होला होइन। किनभने हामीलाई चाहिएको भने त क्रेडिबल मान्छेहरू चाहियो। जो मान्छेको साखयुक्त व्यक्तिहरूलाई ल्यायो भने त्यो साखयुक्त व्यक्तिले बोलेको कुराहरू अरूले विश्वास गर्छ होइन। त्यो खालको चाहिँ व्यक्ति छनौट गरेर चाहिँ आफ्नो मत परिणाम दिनुपर्ने हुन्छ। यो मात्र म किन कुरा भनिरहेको छु भनेदेखि यो निर्वाचनमा मतदाताले केवल त्यो चाहिँ ठ्याक्क छाप लगाउने मात्रै होइन नि, ठिक बेठिक भन्ने होइन कि मतदाता यो देशको सार्वभौम सत्ता अधिकार कहाँ छ भन्दाखेरि नेपाली जनतामा छ। अनि त्यसको एक्सर्साइज कुन चाहिँ जनताले गर्छ भन्दा 18 वर्ष उमेर पुगेकाले गर्छ, मतदान गर्छ। आफूसँग भएको सार्वभौम सत्ता अधिकार चाहिँ उसले दिँदैछ प्रयोग गर्नलाई उसको प्रतिनिधिलाई। त्यसैले आफू के चाहन्छु, यो देशको भोलि कस्तो हेर्न चाहन्छु, आफ्नो भविष्य, आफ्नो सन्तानको भविष्य, देशको भविष्य चाहिँ कसले राम्रो गरिदेला, कसले नबिगारिदेला होइन। सार्वभौम सत्ता प्रयोग गर्दाखेरि त्यो खालको कुरा हेरेर चाहिँ गर्नुपर्छ। किनभने सार्वभौम सत्ता अधिकार भनेको त सबभन्दा ठुलो अधिकार हो नि होइन। त्यस हिसाबको चाहिँ मेरो आग्रह पनि हो मतदातासँग।
अलिकति म हिस्टोरिकल कुरा गर्न चाहन्छु। तपाईँले सबै नेपालका सबै निर्वाचनहरू चाहिँ देख्नुभयो र कतिवटा निर्वाचनमा तपाईँ आफै पनि सहभागी हुनुभयो। अस्ति तपाईँसँग कुरा आउँदाखेरि 15 सालको निर्वाचनको समेत मलाई अलिअलि सम्झना छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो होइन। त्यसपछि 48 साल पछाडिका चुनावहरूमा त तपाईँ आफै नै प्रत्यक्ष त्यसमा संलग्न हुनुभएको छ कुनै न कुनै हिसाबले। ती 15 सालदेखि अहिलेसम्मको आउँदाखेरिका यी चुनाव हेर्दाखेरि यो चाहिँ झन्डै 9औं चुनाव हो, स्थानीय तहको चुनावलाई छोड्ने हो भने योसम्म आउँदाखेरि उम्मेदवारहरूको प्रचार गर्ने शैली, तौर तरिका, एजेण्डा र चुनाव पछाडि जे कमिटमेन्ट गरेका हुन् चुनावमा त्यो कमिटमेन्ट पुरा गर्ने कुरा र अर्को चुनावमा जाँदाखेरि मैले यो गरेको थिएँ त्यो गरेको थिएँ भनेर आश्वासन बाँड्ने कुरा, त्यहाँदेखि अहिलेसम्म हेर्दाखेरि कस्तो परिवर्तन पाउनु भएको छ?
15 सालको त मलाई बच्चै थिएँ, 5 वर्षकोले कति थाहा पाएँ होला, तर त्यतिखेरको मेरो जिन्दगीमा इम्प्रेसन भनेको चाहिँ त्यो उम्मेदवार जहाँ हिँड्ने अनि समर्थकहरूले चाहिँ फलानु उम्मेदवार जिन्दाबाद भन्दै भन्दै त्यो प्रचारको शैली त्यो एउटा। अर्को चाहिँ मेरो घरको नजिकै नै थियो मतदान केन्द्र, अनि हामी केटाकेटीमा कुद्दै त्यहाँ जान्थ्यौँ हेर्नलाई, रमाइलो पनि, मान्छेहरू जम्मा हुने सबै। अनि त्यो आउने यताउता गर्नेले चाहिँ यत्रो यत्रो ढ्वाङ बोकेको हुने होइन, एकदम त्यो ठुलो ढ्वाङ हुन्थ्यो त्यतिखेर, त्यो चाहिँ लाउड स्पिकर रहेछ है। अनि त्यसबाट चाहिँ फलानु त्यो अघि जुन मैले नारा लगाउने भने चाहिँ अनि त्यो प्रचार प्रसार गर्ने चाहिँ त्यो ढ्वाङ फुकेर अनि अरू घरमा आउने यी कुराहरू थियो। त्यतिखेरको प्रचार प्रसारको अब पर्चा पम्पलेट सीमित सीमित होइन, सबैतिर पुग्ने अवस्था पनि थिएन, छापाखाना पनि थिएन नि। अर्को चाहिँ त्यतिखेरको चाहिँ त्यो गीतहरू थियो, राम्रो राम्रो लोकभाकाको गीतहरू रेडियोमा अथवा त्यतिखेर त्यो क्यासेट बजाइन्थ्यो, अहिलेको जस्तो हुँदैन, रेडियोहरू थिएन, क्यासेटमा बजाएर त्यो खालको थियो।
हजुर
अब एजेण्डा के थियो भन्ने कुरा म बच्चा थिएँ, थाहा भएन। त्यसपछि मैले पञ्चायतका केही चुनावमा पनि म संलग्न भएँ, चुनाव गराउनु पर्यो।
हो हजुर
सबभन्दा महत्त्वपूर्ण पञ्चायतभित्र भएको अर्को निर्वाचन व्यवस्थापनमा नेसनल लेभल होइन, एउटा जिल्लाको म इन्चार्ज भएर गर्नु परेको थियो जनमत सङ्ग्रह।
हजुर।
त्यतिखेर अब पञ्चायत रोज्ने कि बहुदल रोज्ने एकदम क्लियर कट थियो। त्यहाँको एजेण्डा सरकारले नै डिफाइन गरेको थियो। अनि त्यतिखेरको अब म्यानिपुलेसन भनेको उम्मेदवारको लागि भएन, एजेन्डाको लागि भयो होइन, त्यसको आफ्नो ठाउँमा रह्यो। अब त्यो जसरी भए पनि जसरी त्यो निर्वाचन सकिएर जुन परिणाम आयो त्यो परिणामले सबैलाई स्वीकार गरिदियो, त्यसले अर्को द्वन्द्व ल्याइदिएन होइन। त्यो एउटा अब त्यसलाई ब्युटी नै पार्ट पनि भन्नु पर्यो हामीले। त्यस यताका अब 48 साल यताका निर्वाचनहरूलाई हेर्दाखेरि प्रचारका शैलीहरूमा क्रमशः परिवर्तन हुँदै आएको छ। 48 सालमा को प्रचार प्रसार भनेको उम्मेदवारहरूभन्दा पनि उम्मेदवारका पार्टीका कार्यकर्ताहरू खट्यो। उम्मेदवारलाई त्यतिखेर पैसा पनि चाहिन्छ र भन्ने थियो। पैसा भनेको होइन त्यो, किनभने जहाँ उम्मेदवार जान्छ त्यहीँ कार्यकर्ताले पाल्छ, त्यहीँ खुवाउँछ, गुन्द्रीमा पनि सुत्छ, मकै भटमास खान्छ होइन। त्यसैले त्यो क्याडर बेस्ड चाहिँ त्यो क्याम्पेन थियो, खर्चिलो थिएन। अलि आमसभाहरू ठाउँ ठाउँमा भए, प्रचार प्रसारका अब सामग्रीहरू प्रेस रेस आइसकेको थियो, छाप्ने उनीहरू भयो। त्यसपछि चाहिँ क्रमशः के हुँदै गयो भन्दाखेरि त्यो पोस्टर पम्पलेट ठुलो हुने, एकदम तुलहरू 100 मिटरसम्मका टाँगिने, जहाँ पनि टाङ्ने, लथालिङ्ग होइन, त्यो खालको। अनिखेर बिस्तारै पैसा अलिअलि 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 बढ्दै गयो त्यो।
खर्च बढ्न थाल्यो।
तर त्यतिखेरको अझ त्यो पैसाभन्दा पनि हिंसा चिन्ताको विषय थियो। 51 साल 56 सालका निर्वाचनहरूमा चाहिँ हिंसाले अलि बढी पाउँथ्यो। बुथ कब्जा गर्ने, माराकाट गर्ने, मान्छे मर्ने चुनावको बेलामा ती खालका प्रवृत्तिहरू थिए। क्याम्पेनको शैली त उही अब चाहिँ ठुलो मास मिटिङ नै हुन्थ्यो होइन। अब घर गाउँ जाने घुम्ने कुराहरू त आफ्नो ठाउँ छँदै थियो। 64 सालमा आएर चाहिँ त्यो विगतको अनुभवलाई हेरेर हामीले एकदम कम्प्रिहेन्सिभ कोड अफ कन्डक्ट बनायौँ होइन। त्यसैको इम्प्रुभमेन्ट हुँदा हुँदै अहिलेको अवस्था आएको छ। अब खर्च कम गर्नुको निमित्त पर्चा पम्पलेटलाई चाहिँ सानो गर्ने, जहाँ पायो त्यहाँ छाप्न नपाउने, अब कलर गर्नु नपाउने, एउटै कलरमा गर्ने, यी सबै खालका चाहिँ एउटा चाहिँ बाटो बनाउने भनेर गरियो।
64सम्म आइपुग्दा चाहिँ चुनावको प्रचार प्रसारमा एक प्रकारको खर्च बढ्ने विकृति भित्रिने सुरु भइसकेको थियो।
अब यसो अब उसबाटै हेर्नुहोस्, हामीले 51 सालमा 1 लाखै कति थियो उम्मेदवारको होइन, सब सीमा त्यो चाहिँ उसमा आउँदाखेरि 64 सालमा 4,59,500 रुपियाँ थियो एउटा उम्मेदवारले गर्ने।
खर्चको सीमा।
म अलिक पनि सम्झिन्छु त्यो खर्चको विषयमा, त्यो सिलिङ राख्ने बेलामा दलहरूको बिचमा एकदम घम्साघम्सी परेको थियो। सानो दलहरू चाहिँ अझ घटाऊ, यो सिलिङमा नजाउँ भन्ने थियो होइन। अलिक ठुला दलहरूले चाहिँ होइन गाह्रो छ, किनभने अब त्यो त एकछिन डोल्पाको कुरा लिँदाखेरि त महिना दिनसम्म नै हिँडे हिँडे उ गर्दै कति लाग्छ, यी सबै कुराहरू उनीहरूले गरेर अनिखेर 4,95,500 रुपियाँ कस्तो फिगर छ है एउटा त्यसमा आएर सेटल गरेको थियो। र त्यतिखेर पैसा भन्दा पनि त्यतिखेरसम्म कार्यकर्ताहरू अझै पनि त्यति भाँडिसकेका थिएन हेर्नुहोस्।
डेडिकेटेड थिए आफ्नो पार्टीप्रति प्रतिबद्ध।
डेडिकेटेड थियो, किनभने त्यतिखेर त अब तिनवटा दलहरू मेन हो त्यतिखेर पनि होइन, काङ्ग्रेस, माओवादी, एमाले, उनीहरू सबैलाई चाहिँ त्यो इलेक्सन चाहिँ आफ्नो फ्युचरको एक्जिस्टेन्सको सवाल थियो नि त। को उम्मेदवार के भन्ने कुराहरू, दलभित्रका आन्तरिक केही चाहिँ अन्तरसङ्घर्ष, केही अन्तर्घात, केही असहमति त सधैँ रहँदै आएका छन् होइन। तर कार्यकर्ताहरूले नै त्यो निर्वाचन पनि गर्यो। र त्यसपछिको निर्वाचनमा चाहिँ अब दुईटा प्रवृत्तिहरू बढेर गयो। हिंसा कम हुँदै गयो। त्यो जुन 64 सालमा हामीले बेस बनायौँ त्यसले चाहिँ प्रचार प्रसारको शैलीलाई चाहिँ त्यसले परिवर्तन गर्न थाल्यो।
बदल्यो।
अहिले हेर्नुहोस् न, कहीँ पनि लुतपोत गर्ने जथाभावी टाङ्ने ऊ छैन नि, बन्द नै जस्तो छ होइन।
छैन, पोस्टर पम्पलेटिङ त बन्द पनि छ होइन?
त्यो दुई कारणले लिएर आयो। एउटा गर्नु हुँदैन भन्ने अभ्यासले मान्छेहरूलाई प्रश्न उठ्ने भयो नि त, गर्नु नपाउने किन गरिस् भन्ने भयो। अर्को प्रचारका शैलीहरू परिवर्तन हुँदै आयो। 74देखि नै हामीले चाहिँ अब यो फेसबुक अलिअलि अलिअलि चाहिँ यो के अरे भाइबर होइन, जान्नेले अलिकति वाट्सएपहरूको चाहिँ कुराहरू गर्यो। अर्को पैसा चाहिँ बढ्यो। अब एकैचोटि अब 74को त्यसबाट चाहिँ के अरे 74 सालमा झन्डै 20 लाखै कति भयो हेर्नुहोस् अब होइन उम्मेदवारको खर्च।
हजुर हजुर,
पछिल्लो अवस्थामा आएर अहिले त 25 लाखदेखि 33 लाख भएको छ। त्यसैले प्रचारको 33 लाखसम्म हो होइन रेन्ज।
31 लाख पुर्यायो। हजुर हजुर।
अहिलेको चाहिँ के हो भने अब मिडिया अब मोर चाहिँ अब सोसियल मिडिया आधारित प्रचार एउटा भयो होइन। ठुला मास मिटिङहरू एकदम ह्वात्तै घटेर गयो। अहिले घर दैलोको ट्रेन्ड अलिकति बढेको छ होइन, त्यो जहाँ सम्भव छ त्यो छ। भन्दाखेरि समय समयको हुँदो रहेछ। मैले ग्लोबल्ली पनि हेर्छु हेर्नुहोस् अघि।
सरलाई मैले यहीँनिर जोड्न खोजेँ, एउटा केही समय अगाडि एउटा तथ्याङ्क आएको थियो र त्यो तथ्याङ्कले चाहिँ के भन्छ भने यो इलेक्सनमा चाहिँ निर्वाचन आयोगले जति सिलिङ राखेको छ त्यो सिलिङभन्दा 10 गुणा बढी चाहिँ खर्च भइरहेको छ उम्मेदवारको, र जसले बढी पैसा खर्च गरेको छ त्यो उम्मेदवार चाहिँ इलेक्टेड भएर आएको छ। त्यो हुँदाखेरि चाहिँ चुनावमा पैसा र पैसा मार्फत परिचालन हुने शक्तिले चाहिँ चुनाव जितिन्छ भन्ने खालको ट्रेन्ड चाहिँ बढ्दै आएको भन्ने खालको त्यो रिपोर्टमा देखिन्छ। सरले पनि त्यो कुरा अघि मेन्सन गर्नुभयो। तर निर्वाचन आयोगले जति सिलिङ दिएको छ नि त्यो आजको महँगी आजको यो अनुसार चाहिँ फेरि त्यो सिलिङ नै पनि बढाउनु पर्ने अवस्था हो कि अर्थात् त्यसलाई घटाउँदै जाने हो कि, यो अहिलेको त पछिल्लो समय देखिएका यस्ता तथ्याङ्कहरू हेर्दाखेरि चाहिँ के लाग्छ सर?
हेर्नुहोस्, अब हामीले पनि अब उम्मेदवारले भनेको कुरा, तपाईँहरूले लेखेका कुराहरू नै उता सुन्ने पढ्ने हो। केही सीमित अध्ययनहरू भएको छ, थोरै अध्ययन भएको छ हाम्रो यहाँ पनि। अब ग्लोबल्ली नै इलेक्सन महँगो भएको छ संसारभरि नै। एउटा यो चाहिँ शाश्वत सत्य हो, कसैले चाहिँ होइन भन्न चाहिँ हुँदैन। अर्को दोस्रो महत्त्वपूर्ण सत्य कुरा के छ भने सिलिङ बराबरको रकम खर्च गर्न नसक्ने उम्मेदवारको बाहुल्यता छ। सबै उम्मेदवारसँग त्यो पैसा छैन। जतिले जितेको छ त्यो सबैले सिलिङ क्रस गरेर नै जितेको भन्नुपर्ने, त्यो न सिलिङ बराबरको खर्च नगरिकन पनि जित्ने मान्छे पनि छन् है। तर केही सीमित उम्मेदवारको कारणले यो प्रणाली बदनाम भयो।
यहाँ त उम्मेदवारको टिकट लिने बेलादेखिको फाइनेन्सिङको कुरा छ नि,
कुरा म त्यसैमा जाँदैछु। एकजना उम्मेदवारले के भन्नुहुन्छ भनेदेखि सार्वजनिक रूपमै भन्नुभएको छ, उहाँहरूको नाउँ नकोट नगरौँ। के भन्नुहुन्छ भनेदेखि उहाँले यो 33 लाख रुपियाँको उता हामीले टिकट लिँदा र त्यसपछि त्यो टिकट पाएपछिको त्यसको खुसियालीमा चाहिँ भोज खुवाउँदाखेरि पुग्दैन।
सेलिब्रेट गर्दा।
निर्वाचन केन्द्र उहाँ के अरे निर्वाचन क्षेत्रमा पुग्दाखेरि त हामीलाई अर्को पैसा चाहिहाल्छ नि भन्नाले त्यो यथार्थ कुरा त्यो बोल्नुभयो। कतिपय हाम्रा जिम्मेवार नेताहरूले बोल्नु हुनुहुन्थेन उहाँहरूको कुरा, तर बोलिदिनु भयो, राम्रो गर्नुभयो, धन्य आयोगले कारवाहीमा लगेन। कसैले 10 करोड चाहिन्छ भनिदिनु भएको छ, कसैले 6 करोड चाहिन्छ भन्नुभएको छ। इन्फर्मल्ली कुरामा कतिपय उम्मेदवारले हिजो आज के भन्नुहुन्छ भने हेर्नुहोस् न दाइ के गर्ने, अब 15 करोड त मैले पनि खर्च गरेँ, अर्कोले 25 खर्च गरेछ जित्यो भनेर भन्छ। भन्दाखेरि महँगो भएको छ। यो असाध्यै चिन्ताको कुरा हो। यसको फल आउट हामीलाई चाहिँ कहाँ पारिरहेछ भन्दाखेरि निर्वाचित निकायहरूको क्वालिटी एउटा चिन्ता कहाँ रह्यो भन्दाखेरि त्यो पैसा वैध हो कि अवैध कहाँबाट आयो, त्यो पैसा त्यो जसले त्यो पैसा लगानी गरेको छ उसको इन्ट्रेस्टले पोलिसी बन्ने हो कि हामीले मत दिएको आधारमा निर्वाचित भएकोले चाहिँ त्यो पोलिसी निर्धारण गर्ने हो। अर्थात् पोलिसीदेखि नै प्रभावित भएर सारा सिस्टमलाई नै कसो यो चाहिँ उ त गर्दैन, विषाक्त त बनाउँदैन भन्ने चिन्ता छ। हामीले देखिराखेका छौँ कतिपय क्यान्डिडेटहरूले चाहिँ मसँग अहिले पनि त्यही भइरहेछ, मसँग पैसा छैन, मलाई उम्मेदवारी चाहिँदैन भन्ने छ। होइन, यी तमाम विकृतिहरू छ। त्यसले गर्दाखेरि म चाहिँ अब मान्नुपर्छ भन्ने त अब सबैलाई जरुरी छैन। राज्यले मानिदिएदेखि त्यो निर्वाचनमा जाने भनेको, प्रतिनिधि हुने भनेको उसले आफ्नो व्यक्तिको लागि जाने होइन, त्यो सार्वजनिक पद हो। सार्वजनिक जिम्मेवारीको काम गर्न जाने हो भने त्यो व्यक्तिको पैसा किन खर्च गर्ने?
भने
व्यक्तिले व्यक्तिको पैसा खर्च गर्नु नपाउने व्यवस्था गर्नु हो नम्बर एक।
पार्टी र स्टेट फाइनेन्सको व्यवस्था हुनु पर्यो भने
त्यो क्रममा म किन अब हेर्नुहोस्, अहिलेको जति पनि ठुल्ठुलो भ्रष्टाचारका काण्डहरू छन्, हामी जति पनि काण्डहरू भन्छौँ नि, ती सबै काण्ड औपचारिक रूपमा नभने पनि ती सबै चुनाव र पार्टीको फन्डिङसँग गाँसिएका छन्। त्यसले कति खरबौँ गइराखेका छ। ती विकृतिका पहलहरूलाई टालौँ, कसैले पनि चन्दा दिन नपाउने गरेर चाहिँ लेनदेन गर्न पाउने पनि रोकौँ, आफ्नो पैसा पनि खर्च नगरौँ, स्टेटले फाइनेन्स गरौँ, जसले गर्दाखेरि एउटा लेभल प्लेइङ फिल्ड हुन्छ, समान प्रतिस्पर्धा। अहिले त असमान प्रतिस्पर्धा भएको छ। हिजो पैसाले जितिराखेको थियो, अब पैसा प्लस यो सोसल मिडिया कसले गर्न सक्छ त्यसले जित्ने भयो। त्यो मान्छेको आदर्श सिद्धान्त, उसका यी अघि जुन एजेन्डा भन्यो नि, यी कुरा त अब चाहिँ गौण हुन थालिसके होइन। त्यसले गर्दाखेरि सिरियसली अब आउने सरकारले यो एजेन्डालाई चाहिँ सोच्नुपर्छ भन्ने मलाई लागेको छ।
अब यसमा मैले यसपालिकै ट्रेन्डहरू हेर्दाखेरि दुईवटा कुराहरू देखिन्छ, यो बिचमा अलिक अगाडिदेखि नै आएको। दल एउटा दलमा आबद्ध हुने र चुनाव ताका चाहिँ अर्को दलमा परिवर्तन भएर उम्मेदवारी दिने, त्यो चाहिँ यसपालि पुरानो दलहरूमा यो विकृति थियो।
फुत्त भएर जाने।
अब अहिले पछिल्लो बनेका दलहरूमा पनि ठ्याक्कै त्यही देखियो कि धेरैजना उम्मेदवारहरू चाहिँ समानुपातिक होस् या प्रत्यक्षमा चाहिँ त्यो तरिकाले सांसदको लागि लडिराख्नु भएको छ, अहिले उम्मेदवार बन्नु भएको छ। त्यो कुरा नयाँमा पनि भित्रिसकेको छ। अनि अर्को चाहिँ जस्तो यो समानुपातिक प्रणालीमा जसरी एक प्रकारको सूची बुझाइसके पछाडि सूची करेक्सन गर्दाखेरि पनि फेरि अर्को तरिकाले मान्छेहरू प्रवेश गराउने खालको ट्रेन्ड पनि यसपालि देखियो। यी कुराले चाहिँ कति विकृति खालको अभ्यासको निरन्तरता त फेरि पनि हुने हो कि जस्तो खालको देखाइरहेछ नि।
मलाई पनि एकदम चिन्ता लागिराख्यो। मैले अलि अगाडिदेखि कहीँ लेखेँ पनि भने पनि, अब यो दल परिवर्तन गरेर आउने मान्छेलाई एक वर्षसम्म चाहिँ टिकट दिनु हुँदैन भन्ने मेरो मान्यता हो, अर्थात् अर्को चुनावमा मात्रै दिने होइन भने त त्यो कस्तो कस्तो एउटा ठाउँमा चाहिँ दलको उम्मेदवारको लागि लाइन लागेको छ, उसले त्यो दिने थाहा पाउने बित्तिकै अनि त्यहाँबाट अर्को दलमा जान्छ, उसबाट टिकट लिएर जान्छ। कस्तो के नैतिकता? फेरि हामी त्यस्तै मान्छेलाई जिताउँछौँ होइन। यसले त के देखाउँछ नि, उसमा कति टिक्न सक्ने, उसमा के धेरै कुराहरू आउँछन् नि होइन। त्यसैले यो प्रवृत्ति राम्रो होइन, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। अबको कानुन संशोधन गर्दाखेरि यसलाई चाहिँ समावेश गरेर त्यो प्रवृत्ति फटक्क फड्किएर अर्कोमा जाने, अर्कोबाट टिकट लानेलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। किनभने त्यो प्रक्रिया रह्यो भने दलहरू संस्थागत हुन सक्दैनन्।
हजुर,
हाम्रो दलहरू त्यसै संस्थागत नभएर समस्या छ, असाध्यै फ्राजाइल छन् दलहरू होइन। उनीहरू अलिकति बलियो त हुन पाउनु पर्यो नि होइन। त्यसैले एउटा त्यो पाटोमा त्यो मेरो दृष्टिकोण हो। अर्को चाहिँ समानुपातिक सम्बन्धी कानुन अघि त्यो बनाउँदाखेरि त अहिले सम्झँदाखेरि एकदम सिरिङ्ग हुन्छ क्या,
बिचमै व्यक्ति बदल्ने।
होइन होइन। त्यतिखेर यो ड्राफ्ट तयार गर्नुलाई सबै सिद्धान्तहरू बनाउनलाई कति गाह्रो थियो अघि। एनिवे, त्यसमा त्यसको प्रिन्सिपल भनौँ न, कानुनले के आधार बनायो भन्दाखेरि सुरुमा निवेदन दिँदाखेरि चाहिँ के गल्ती हुनसक्छ, किनभने हतार हतारमा कतिपय अवस्थामा हाम्रो दलहरू त्यति संस्थागत छैन नि त। अन्तिम बेलामा चाहिँ जे पनि खोज्छ इन्फर्मेसन, नागरिकता पाउँदैन, के पाउँदैन, उमेर थाहा हुँदैन। कतिसम्म पऱ्यो भनेदेखि एउटा दलले पुरुष भनेर महिला भनेर हालेको पुरुषको नाउँ, किनभने केही नाउँ त मिल्छ नि, पार्वती पार्वती दुइटै छ, सीता सीता दुवैतिर छ।
त्यस्तो पनि परेको थियो है। 64मा पनि हामीले त्यो बिहोर्यौँ। त्यसैले पहिलेबाट उसले अप्लाई दिन्छ नाम, त्यो आइसकेपछि उसले त्यो आयोगले समानुपातिकको सूची अनुसार चाहिँ मिल्यो कि मिलेन, कोटा मिल्यो कि मिलेन, अरू कानुनले भनेको कुराहरू सबै छ कि छैन भनेर हेरेर कहाँ कहाँ मिलेको छैन त्यो मिलाएर पठाऊ भनेर दललाई फेरि मौका दिने। अनि उसले पठाएकोलाई चाहिँ, दलले पठाएकोलाई चाहिँ त्यसलाई चाहिँ फाइनल गर्ने भन्ने कानुनी प्रक्रिया हो, होइन। अब अहिले तपाईँले भनेको मैले पनि पेपरहरूमा पढेँ, अब चाहिँ व्यापक चेन्ज भएको छ भन्छ, तर कस्तो चेन्ज अब त्यो चाहिँ मैले नहेरिकन होइन, त्यो उसले संशोधन गर्न पाउने भित्रै गरेको हो कि त्यो नपाउने गरेको हो, त्यो कुरोको चुरो नबुझिकन मैले यहाँ उत्तर दिनलाई चाहिँ मलाई अलिकति अप्ठ्यारो छ।
हजुर। अब अरू दुईटा विषय पनि कसरी जोडिएका छन् भने, जस्तो प्रतिनिधि सभामा चुनाव हारेको व्यक्ति चाहिँ त्यो प्रतिनिधि सभाको कार्यकालभरि उम्मेदवार हुन नपाउने भन्ने व्यवस्था कानुनमा गरियो। तर त्यसरी हारेको व्यक्ति फेरि उपचुनावबाट फिर्ता भएर आउने, अझ राष्ट्रिय सभामा गएर चुनाव जित्ने, राष्ट्रिय सभामा फेरि उम्मेदवार बनेर उता छिर्ने, त्यस पछाडि अब फेरि प्रतिनिधि सभाको चुनाव आयो नि, अस्ति नै राष्ट्रिय सभाबाट राजीनामा दिएर फेरि प्रतिनिधि सभाको उम्मेदवार बनेर हिँड्ने, यो प्रवृत्तिलाई चाहिँ कसरी हेर्ने?
त्यो प्रवृत्तिलाई त मतदाताले पो चिन्नु पर्यो त, उसले प्रश्न गर्नु पर्यो नि त। तँलाई हामीले यति वर्षलाई पठाएको थियौँ, आफ्नो कार्यकाल चाहिँ पुरा नगर्ने, अङ्क त विषयमा छोडेर अङ्क जाने। म त यो दिक्क लागेर एकपल्ट के पनि प्रस्ताव गरेको थियो भने त्यो प्रस्ताव त्यतिखेर मान्य भएन। त्यो एक के अरे एक ठाउँबाट मात्रै उठ्न दिने भन्ने चाहिँ मान्नुभयो त्यतिखेर कानुनमा राख्न। मेरो अर्को के प्रस्ताव थियो भनेदेखि यदि कसैले स्वेच्छाले राजीनामा दिन्छ कुनै पदबाट बाँकी छँदै भने त्यो पैसा उसले तिर्ने, चुनाव खर्च कि दलले तिर्नु पर्यो कि त्यो व्यक्तिले तिर्नु पर्यो। स्टेटले किन त्यो आम जनताको ट्याक्स पेयरको मनी उसको इच्छा अब छोड्ने अनि त्यसको पूर्ति गर्न चाहिँ ट्याक्स पेयरको पैसा तिर्ने, यस्ता किसिमको अहम सवालहरू छन्। यी सबै कुराहरू भने चाहिँ के हो भने मोरालिटीको कुराहरू हो।
योभन्दा अगाडिका चुनावहरू चाहिँ करिब करिब स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको चुनाव करिब करिब एउटै टाइमलाइनभित्र, एउटै वर्षभित्र हुने गरेका थिए। यसपालि चाहिँ यो बिचमा चुनाव हुने अवस्था आयो र यो चुनावमा अर्को एउटा विकृति के भित्रियो भने प्रदेश सभा र स्थानीय तहमा भएका निर्वाचित नेतृत्वहरू जसले आफ्नो 5 वर्षका लागि मतदाताबाट अनुमोदित भएर आउनु भएको छ, उहाँहरू त्यो 5 वर्ष कार्यकाल पुरा नगर्दै फेरि यता प्रतिनिधि सभातिर राजीनामा दिएर प्रतिनिधि सभातिर लाग्नुभयो।
हो।
अघि मैले जुन राष्ट्रिय सभाको कुरा गरेँ त्योभन्दा ठुलो विकृति फेरि यता स्थानीय तहबाट र प्रदेश सभाबाट प्रतिनिधि सभामा आउने खालकोतिर गयो। यो कुरालाई चाहिँ के हेर्नुहुन्छ यसपालि भित्रिएको यो चाहिँ?
अब यसमा दुईटा पार्टहरू म हेरिरहेको छु। यसमा कतिपय व्यक्तिको इच्छाले गरे होला, कतिपय दलले चाहिँ त्यो मेरो निर्वाचन क्षेत्रमा जित्न सक्ने को सम्भावित छ भन्दै हेऱ्यो होला, होइन? त्यो कुन चाहिँ पार्टले काम गर्यो? त्यो व्यक्तिको इच्छाले गएको हो भनेदेखि बेमानी हो, होइन? दलले नै हो भनेदेखि चाहिँ अब उसले त जसरी पनि चुनाव जित्नु पर्यो, लाने भयो हुन्छ, होइन? तर यस्ता यस्ता खालका अघिकै प्रश्नमा हामीले छलफल गऱ्यौँ, यस्तो खालको प्रवृत्तिहरूलाई चाहिँ हामीले निरुत्साही गर्नुपर्छ।
तर उसले 5 वर्षका लागि गरेको जुन प्रतिबद्धता बिचमै खण्डित भयो नि,
जसलाई र त त्यसै मतदाताले रोज्ने ठाउँ त्यही त हो नि। मतदाताले चाहिँ त्यो प्रश्न सोध्नु पर्यो नि त उसले, तिमीलाई यति वर्षलाई गरेको आफ्नो कार्यकाल पुरा नगरिकन भनेको काम नगरिकन अन्त जान तिमीले पाउँछ भनेर मतदाताले सोध्ने साहस गर्नु पर्यो।
यसलाई कानुनबाटै अनुबन्धित गर्न सक्ने अवस्था रहन्छ कि?
यसो छ। अब यी सबै कुराहरू चाहिँ अब यहाँ हेर्नुहोस्, एउटा कस्तो छ भनेदेखि हाम्रोमा एउटा सानो चाहिँ तपाईँले प्रश्न नराखेको कुरा सन्दर्भमा म जोडेर उत्तर दिन्छु। निर्वाचन आयोगले चाहिँ हाम्रो कानुनले के भन्छ भनेदेखि संसदको यो चाहिँ एफपिटिपी तर्फको प्रत्यक्षतर्फको उम्मेदवारी दिँदा समावेशी सिद्धान्तको आधारमा दिनुपर्नेछ, कानुनमा त्यो छ। हाम्रो आयोगको साथीहरूले चाहिँ एउटा लुकिङ फरवर्ड भन्छ नि, उहाँहरूले चाहिँ होइन दलहरूले 33% उम्मेदवार दिनुपर्ने भनेर निर्देशन जारी गर्नुभयो, होइन? म कसैले पनि मान्दैन।
उहाँहरूले मलाई चाहिँ के लागेको थियो, अपिल मात्रै गर्दै के अरे मान्दा नमान्दा पनि अपिल त हो भन्ने हुन्थ्यो। निर्देशन भने चाहिँ फेरि आयोगले दिएको निर्देशन कतिपय अवस्थामा पाल्नुपर्ने, पालना गर्नुपर्ने कुराहरू छ।
अवस्था।
तर अब दलहरूले त्यो पालना गर्दैन, त्यसमा एक्सन त्यो बापत नगरे बापत कारवाही के गर्ने भनेर त कानुनमा छैन नि त। त्यसैले त्यसैबाट लेसन लिएर म चाहिँ के भन्छु भने जे जे गराउनु पर्ने छ उहाँहरूको भागमा नछोडौँ। उहाँहरूको चाहिँ त्यो मनोदशा हामीले बुझिसकेका छौँ। एउटा परिस्थितिमा उहाँहरू त्यो दलहरू नगएसम्म चाहिँ जे जे लिनु छ कानुनमै राखेर कानुनबाटै कस्नुपर्छ। त्यो भयो भने कार्यान्वयन हुन्छ। कानुनमा नराखिकन चाहिँ त्यो समय आइसकेको छैन।
तपाईँ यो 64 सालको चुनाव, संविधान सभाको चुनाव गराइसके पछाडि विभिन्न देशमा चुनावको अध्ययनका क्रममा बाहिर पनि जानुभयो र आफै चुनावी प्रक्रियाहरूलाई, देश विदेशका चुनावी प्रक्रियाहरूलाई क्लोजली वाच पनि गरिरहनु भएको छ। र यो पछि यो 2024 को जुनमा त इलेक्सन धेरै देशहरूमा चाहिँ इलेक्सनमा गए, चुनाव भए र ती चुनावहरूमा चाहिँ पछिल्लो समय यो सोसल मिडियाको ट्रेन्ड, यो मिसइन्फर्मेसनको ट्रेन्डहरू बदलिएको आएको भनेर धेरै रिपोर्टहरू आएछन् र हरेक चुनावहरू प्रभावित भएका जस्तो देखिन्छ। आजको दिनमा चाहिँ अब नेपालको यो सोसल मिडिया युजर्सहरूको मिसइन्फर्मेसन चुनावमा फैलिन सक्ने र फैलिरहेका कुराहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र यो चुनावलाई चाहिँ फ्री फेयर गराउनको लागि यी कुराहरू कति प्रभावी भइरहेका छन्?
हेर्नुहोस्, हामीले अघि नै अलिकति कुरा पनि गरेका थियौँ यो विषयमा। अहिले अब पछिल्ला जति पछि पछि हामी गइरहेका छौँ, सबभन्दा एउटा दुःखको पाटो चाहिँ कहाँ भइरहेछ भने लिबरल भ्यालु कमजोर हुँदै गएको छ, डेमोक्रेसी कमजोर हुँदै गएको छ। त्यो पपुलिजम र तानाशाही प्रवृत्ति चाहिँ हाबी हुँदै गएको छ, होइन? अब मान्छेलाई सबभन्दा पहिले कन्भिन्सिङ हिसाबले गलत कुरालाई पनि सही भनेर जसले पुर्याउन सक्यो त्यो चाहिँ सबैलाई हो हो होमा गयो। यो कुरा सत्य असत्य के हो भनेर छुट्याउने मान्छेलाई पनि त्यो एउटा चाहिँ त्यो जाँगर नभइरहेको अवस्था। दोस्रो, प्रविधिमा अहिले खास गरेर जुन अल्गोरिदम भन्छौँ नि हामी, त्यसले चाहिँ अब अहिले मलाई डर कहाँ लाग्छ भने धेरै हाम्रो जुन फेसबुक आज मात्रै न्युज आयो नि, 82% चाहिँ हाम्रो चाहिँ इन्टरनेटको चाहिँ ऊ छ होइन, युजरहरू भयो।
युजर्स
86% कि कति चाहिँ यो लेटेस्ट टेक्नोलोजी प्रयोग गर्न सक्ने होइन, हात हातमा मोबाइल भयो भन्दाखेरि त्यसमा तपाईँले पहिलो जुन थिच्नुहुन्छ त्यो हिसाबले त्यही मात्रै पठाउँछ तपाईँलाई। अनिखेर त्यो गलत कुरालाई पनि सत्य भनिदिन्छ नि। अलि त्यो खालको कुरालाई चाहिँ एकदम उ भएको छ। मलाई एकदम उ लाग्छ। हेर्नुहोस् है, अब अमेरिका जस्तो देश जहाँ हामी डेमोक्रेसीको जननी भन्छौँ होइन, भर्खरैको जुन चुनाव भयो, 24को निर्वाचन भयो, 20मा त्यो चाहिँ के अरे अहिलेको राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनाव हारेदेखि उहाँले त्यो चाहिँ अर्कोले चाहिँ जितेको भनेर प्रमाणित नगरिदियोस् भनेर संसदमाथि नै त्यत्रो आक्रमण भयो होइन, त्यत्रो मान्छेहरू मऱ्यो, अनेकहरू भयो होइन। त्यसैलाई लिएर तर उहाँले एउटा यस्तो भाष्य स्थापित गर्नुभयो कि त्यो चुनावमा धाँधली भएको थियो, भएको थियो, भएको थियो भन्दा भन्दै त्यही एजेन्डालाई लिएर अहिले उहाँले जित्नुभयो। भन्दाखेरि उहाँले चुनाव हारेको कुरा सत्य थियो, तर त्यो असत्य थियो भनेर उहाँले चाहिँ गर्नु भन्दाखेरि कस्तो रहेछ मिडियाको प्रभाव, त्यो कसरी मेसेज प्याकेजिङ गरिदिँदो रहेछ होइन, त्यसैले पनि देखाइरहेको छ नि होइन, यो अवस्था छ। त्यसैले हामीले असाध्यै नै डराउनु पर्ने अहिलेको जुन मिसइन्फर्मेसन, डिसइन्फर्मेसन होइन, त्यो भनौँ न यति किसिमका चाहिँ मिथ्या भ्रामक नहुने कुराहरू जसलाई पनि चाहिँ होइन त्यो कसले कहाँबाट राख्दै छ, उम्मेदवारले होला कि अब संसारभरि जहाँबाट पनि राखिदिन सक्ने भयो।
यस्तो लाग्छ कि कहिलेकाहीँ त बियोन्ड the control. अनि हाम्रो क्षमता चाहिँ I have to be honest, मैले बुझेसम्म हाम्रो राष्ट्रिय क्षमता यी चुनौतीहरूलाई सामना गर्नलाई अझै पनि बन्न नसकेको अवस्थामा छ। त्यसैले यस्ता चुनौतीहरूले हाम्रो निर्वाचनको परिणामलाई चाहिँ असर गर्न सक्छ। हेर्नुहोस्, एकदम चाहिँ शक्तिशाली राष्ट्रहरू, युरोपियन युनियन अथवा युरोपका राष्ट्रहरू, युएसमा पनि यो प्रविधिले चाहिँ उनीहरू मान्छेले ठिक बेठिक छुट्याउन सकेन, जहाँ लिटरेट मान्छेहरू छ। त्यति मात्रै होइन, यी टुल्सहरूको प्रयोग गरेर देशभन्दा बाहिरबाटका राज्य र राष्ट्रहरूले पनि निर्वाचनको परिणामलाई प्रभाव पारेका कुराहरू हामीसँग उदाहरणहरू छन्। त्यसैले गाह्रो छ। यस्तो कुराहरूलाई चाहिँ अब राष्ट्रिय क्षमता हामीले बढाएर व्यवस्थित गर्ने बाहेक हामीसँग अरू के विकल्प होला?
अहिले नै त अब यही चुनावमा त ती सबै कुराहरू गर्नलाई हाम्रो क्यापेसिटी पनि पक्कै पनि छैन होला कि हाम्रो मेकानिजम त्यस्तो छ जस्तो यो खालका गतिविधिहरू भइराख्दाखेरि यसलाई ट्याकल गर्न सक्ने कुनै सम्भावनाहरू रहन्छ हाम्रो अहिलेको एक्जिस्टिङ संरचनाबाट?
यसो
किनभने निर्वाचन आयोग पनि एक प्रकारले ट्रेडिसनल फर्मेटमै काम गरिरहेको, अहिलेसम्म पनि धेरै कुराहरू एडभान्स उसमा गइसकेको छैन, तर बाहिर प्रविधि चाहिँ त्योभन्दा माथि पुगिसकेको छ। अनि हाम्रो स्टेटका अरू मेकानिजमहरूले पनि यो कुराहरूलाई चाहिँ कति कन्ट्रोलमा राखेर हेर्न सक्छन् भन्ने पनि कन्फिडेन्स डेभलप भइसकेको जस्तो लाग्दैन। तपाईँको बुझाइमा के छ, बाहिरतिर कसरी यो कुराहरूलाई चाहिँ कोप गर्छन् उनीहरूले?
अब हेर्नुहोस्, यो सबै कुराहरू चाहिँ त्यो शक्तिमा भर पर्दो रहेछ। इन्डिया ठुलो मार्केट छ, यो ठुलो टेक कम्पनीहरू, यो ठुलो यो मिडिया, यो जुन सोसल मिडिया हाउसहरू चाहिँ उसँग डराउँछन् मेरो बजार लस्ट होला भनेर, होइन? किनभनेदेखि उसले ट्विटर, फेसबुक यी सबैलाई चाहिँ मेरो टर्ममा आऊ होइन भनेदेखि भनेर उनीहरू बजार लुज गर्न सक्दैनन्। युरोपले त्यही भन्छ, अमेरिकाले त्यही भन्छ। त्यसबाट उनीहरूले चाहिँ सोर्सबाट नै कन्ट्रोल गर्नलाई चाहिँ अथवा त्यस्तो कुरा हटाऊ, उ गर भनेर डिक्टेट गर्न सक्छन् उनीहरूले, होइन? हामीलाई चाहिँ सबैले टेर्दैनन्, हाम्रोमा बजार नदिएर पनि के छ र? एउटा सानो राष्ट्रको एउटा त्यहाँ चाहिँ हामी सानो त होइन, तर त्यो उसको लागि हाम्रो मार्केट ठुलो छैन, होइन? त्यो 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 उहाँको र यहाँको जुन भिन्नता भन्नुभएको थियो त्यो। दोस्रो चाहिँ हाम्रो क्यापाबिलिटीको कुरा गर्दाखेरि कहिलेकाहीँ मलाई खुसी पनि लाग्छ, निर्वाचन आयोगको साथीहरूले चाहिँ अथवा त्यहाँको कम्युनिके अथवा त्यहाँका प्रवक्ताहरूको भनाइबाट चाहिँ होइन, हामीले चाहिँ एकदम अत्याधुनिक सफ्टवेयर राखेका छौँ, यसलाई फिल्टर गर्न सक्छौँ, यसलाई चाहिँ हामी तत्कालै हटाउन सक्ने क्यापासिटीमा पुगेका छौँ भन्नुभएको छ। त्यसले मलाई खुसी लाग्छ। तर त्यो कुन लेभलको क्षमता छ त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा होला। तर जतिसुकै क्षमता भएको राष्ट्रले पनि यसबाट चाहिँ खोजे अनुसारको मुक्ति पाउन नसकेको कुरा चाहिँ मलाई त्यो चाहिँ थाहा छ।
अन्त्यमा तपाईँलाई म 64 सालको एउटा घटनाक्रममा सम्झाउँदै अहिलेको चुनावसँग जोड्न चाहन्छु। तपाईँले त्यो बेलामा शान्ति प्रक्रियामा आएको यो हिंसात्मक पृष्ठभूमिबाट आएको जुन माओवादी थियो, क्यान्टोनमेन्टमा हतियार राखेको बेलामा, लडाकु सहितको हतियार क्यान्टोनमेन्टमै रहेको बेलामा चाहिँ त्यो चुनाव भएको थियो। त्यो चुनावमा चाहिँ एक प्रकारले नयाँ भन्ने कुरा अनि डर फियरको कुराहरू पनि थियो होला। त्यस्तो बेलामा चुनाव हुँदैन हुँदैन हुन्छ हुँदैन भन्ने आशंकाको बिचमा नै चुनाव भएर त्यसले एक प्रकारको परिणाम ल्यायो। अहिले यो जेनजी आन्दोलन पछाडि पनि एक नयाँ खालको सरकार बन्यो, नयाँ कम्बिनेसनमा सरकार बन्यो र संविधान नै एक प्रकारले कतै न कतै त्यसमा चाहिँ समस्यामा परेको हो कि भन्ने अवस्थामा यो सरकार बनेर यसले यो चुनावको यो अवस्थासम्म चाहिँ ल्याइपुर्याएको छ। अब अघि पनि तपाईँले भन्नुभएको थियो, अब कुनै त्यस्तो चुनाव हुन नसक्ने अर्थात् चुनावलाई अप्ठ्यारो पार्न सक्ने कुनै गुन्जाइस छ कि छैन र अबका बाँकी दिनहरू, अब हामीले अहिले कुरा गरेको अवधि हेर्दाखेरि झन्डै 3 हप्ता अब बाँकी छ। यो 3 हप्ताको अवधिमा दल, सरकार र अरू गभर्मेन्ट स्टेक होल्डरले के कुरालाई ध्यान दिनुपर्छ र चुनावलाई सफल बनाउनको लागि चाहिँ उनीहरूले के काम गर्नुपर्छ?
इतिहास र विस्तृत प्रश्न भयो, उत्तर संक्षिप्तमा दिनुपर्ने बाध्यता छ है। 64को र अहिलेको कन्टेक्स्ट केही मिल्छ केही मिल्दैन होइन, तर अब दुईटै नै असामान्य परिस्थितिका चुनावहरू हुन् होइन, भिन्न परिवेशका अप्ठ्यारा चुनावहरू हुन्। अब यो बाँकी रहेको हामीसँग अब 3 हप्ताभन्दा कमको समयमा चाहिँ असाध्यै नै क्रिटिकल टाइम हुन्छ यो। जति जति इलेक्सनको नजिक हामी पुग्छौँ त्यति त्यति चुनौतीपूर्ण समयहरू हुन्छ। त्यसमा चाहिँ सबै पक्षले संयम धारणा गर्नु सक्नुपर्छ, सबभन्दा ठुलो संयम हो होइन। हाम्रा राष्ट्रका धेरै नै त्यो चाहिँ फ्रेजाइल पोइन्टहरू भन्छ नि, संवेदनशील बिन्दुहरू छन्, ती संवेदनशील बिन्दुहरूमा प्रवेश गरिदिनु भएन होइन। सबभन्दा ठुलो कुरा चाहिँ होइन, विभिन्न विभिन्न छन्, त्यो व्याख्यामा नजाउँ। अर्को चाहिँ अब यो निर्वाचन भनौँ, निर्वाचन भनेको समान प्रतिस्पर्धामा गरिने प्रतिस्पर्धा हो, लेभल प्लेइङ फिल्ड भन्छ होइन। त्यो लेभल प्लेइङ फिल्डलाई चाहिँ नबिगारिदिनलाई, समानमै रहिदिनलाई उम्मेदवारले पनि मद्दत गर्नु पर्यो, दलले पनि गर्नु पर्यो, सरकारले पनि गर्नु पर्यो, आयोगले पनि गर्नु पर्यो, अनि सबैको ऊ भयो। अर्को चाहिँ अब सबभन्दा ठुलो भनेको मतदाताले हो। मतदाताको अघि पनि हामी अलिकति कुरा गऱ्यौँ, उहाँहरूले चाहिँ बुझेर चाहिँ राम्रोलाई, हाम्रो भन्दा पनि राम्रोलाई चाहिँ उहाँहरूले छानिदिनु पर्यो, जसले गर्दाखेरि यो मुलुकलाई चाहिँ भोलि निकास दिन सक्ने अवस्था बन्न सकोस्। निर्वाचन आयोगको उसमा चाहिँ उहाँहरूले अब एकदम फोकस गर्नु भनेको पर्ने भनेको कोड अफ कन्डक्ट हो होइन। विगतमा पनि हामी यसमा आलोचित भएकै हौँ होइन। अब आफूले चाहे जति सकिएन, विभिन्न परिस्थितिले दिएन। यो भिजिबल हिसाबले मान्छेले बुझ्ने गरेर जबसम्म अरूलाई बुझ्ने गरेर दण्ड सजाय कसैलाई दिइँदैन, स्पष्टीकरण मात्रैले कोही पनि टेर्दो रहन्छ। विगतका हाम्रा अनुभवहरूले देखाएको छ। अब त्यतातिर पनि आयोगलाई शक्ति मिलोस् भन्छु म, उहाँहरूले विचार गर्नुहोस् भन्ने मेरो आग्रह छ। र सबभन्दा ठुलो भूमिका त नागरिक समाज र खास गरी मिडियाको छ। मिडियाले पनि आफ्नो चाहिँ एउटा आचारभित्र बसेर भूमिका निर्वाह गरिदियो भनेदेखि आखिरमा सबैले मिलिजुली गर्ने त हो नि चुनाव भने त, इलेक्सन कमिसन भने त एउटा त्यो चाहिँ संयोजनकारी निकाय हो। त्यो एक काम त सबै विभिन्न एक्टरले गर्नु पर्यो नि। त्यसैले कुनै पनि एक्टरहरू आफ्नो भूमिकाबाट चाहिँ पर नजाउन्, मेरो त्यही नै आग्रह र त्यही नै मेरो चाहिँ बिन्ती पनि छ सबैलाई।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। खुसी लाग्यो यहाँसँग कुरा गर्नु पाइयो लामो पछाडि, समय पछाडि। हस्।